तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
सम्पूर्ण हाम्रा डिस्ट्रिक्टका जो सभानेत्री सुनिता भुजेल र सम्पूर्ण केन्द्र समितिका जो हुनुहुन्छ, सम्पूर्ण तिनैवटा समष्टिका जोन 1, जोन 2, 43, 44, 45 सम्पूर्ण पदधारीहरूलाई एकै मुष्टमा सम्बोधनमा राख्दै आज जुन हाम्रा केन्द्र समितिबाट आउनुभएका हाम्रा नारी शक्तिका दिदी अनु छेत्रीले हामीलाई एउटा नारीहरूलाई कसरी अगाडि बढ्नुपर्छ भनेर उहाँले हामीलाई यो जुन गोरुबथान समितिमा आएर हाम्रा के अरे जुन हाम्रो समष्टिमा हाम्रो महकुमा समिति अहिलेसम्म यो पूर्ण रूपले गठन नभएको कारणले आज हाम्रो गठन हुँदैछ। नारी एउटा यस्तो स्रोत हो जसले चाहिँ एउटा नारीले एउटा घर चलाउनमा सक्षम छ भने हामी जे पनि गर्नु सक्छौँ। हामी सङ्गठनमा आएर हामी कहिले पछाडि बस्नु हुँदैन भनेर उहाँ एउटा प्रेरणाको स्रोत भएर हामीलाई सिकाउनु भइरहेको छ। र हामी आज यो पार्टीमा आएर जुन अध्यक्ष महोदयको जुन प्रकारको यो नारी प्रतिको एउटा हामीलाई एउटा जुन पोस्टहरू दिएर उहाँले हामीलाई अगाडि ल्याइरहनु भएको छ र उहाँलाई धेरै धन्यवाद छ। किनभने हामी आज यो सङ्गठनमा नआएको भए हाम्रो परिचय पनि हुने थिएन होला। उहाँले एकदमै राम्रो प्रकारको सोच भएर हामी नारीहरू सधैँ अगाडि बढोस्, नारीहरू कहिले पछाडि नबसोस्। नारी एउटा चुल्हा चौका मात्र गर्ने होइन, नारीले सम्पूर्ण एउटा देश चलाउने। आज हामी ममता ब्यानर्जीलाई हेरौँ, हाम्रो जुन के अरे पार्लियामेन्ट हाउसमा जो छ हाम्रो नारी नै हुनुहुन्छ एउटा, र सबै नारीलाई एउटा प्रेरणाको स्रोत भएर उहाँले हामीलाई जुन पदभार दिनुभएको छ यसलाई हामीले पूर्ण रूपले राम्ररी चलाएर लानुपर्छ। र हामी सधैँ अरूको मात्र कुरा सुनेर घरमा बसेर हुँदैन, किनभने हामी एउटा सङ्गठनमा सङ्गठनिक भएर एउटा जुन हाते छ त्यसलाई हामीले निभाउनु हाम्रो कर्तव्य हो। मेरो आज एउटा जुन पोस्ट छ त्यसको जिम्मेवारी मैले निभाउनुपर्छ र सम्पूर्णलाई आज जुन जिम्मेवारी दिएको छ तपाईँहरूले यसरी नै निभाउनु भयो भने आज यो नारीको भिड देखेर हाम्रो पार्टीमा सबैभन्दा मलाई खुसी लागेर आयो। जुन पार्टीमा जुन उयसमा नारीहरू जति अगाडि छ त्यो पार्टी सधैँ फस्टाएर जान्छ। यो हाम्रो गोरुबथानको सबभन्दा ठुलो इतिहास हो। किनभने हामीले विमल गुरुङको पार्टीमा पनि हामीले यसरी नै काम गरेको हो। नारी एउटा प्रेरणाको स्रोत हो। नारीले जे चाहे पनि गर्नु सक्छ र नारीहरूलाई सधैँ अघि बढ्नु हाम्रो सभासद महोदयले पनि हामीलाई काम गर्नु एकदमै प्रेरणा दिनुहोस्। हामी सङ्गठनको लागि जहिले पनि जति बेला पनि निक्लेर काम गर्नु सकौँ र हामी सङ्गठनलाई अगाडि बढाएर लैजाउँ भन्दै मेरो यो दुई शब्द यही राख्छु। धन्यवाद।
लिएर आउनु है दिदीबहिनीहरू भनेर कति राम्रो मेसेज पठाउनु भएको थियो। र जति सक्दो भ्याएको जति है हाम्रो नारी दिदीबहिनीहरू आउनु भएको छ, अति नै खुसी लाग्यो। र यसमा उहाँहरूले जे जस्तो अघि नाम दिनुभएको छ है, त्यसमा तपाईँहरू कसैलाई पनि नराम्रो नसोचिदिनुहोस्। जो जसको नाम उच्चारण गर्यो है त्यसमा हामी तपाईँ नै हौँ र उहाँहरूलाई हामीले राम्रोसँगले गाइड दियौँ। समष्टिको नारी मोर्चाहरूले शाखाका नारी मोर्चा जो प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ, मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले पनि साथ सपोर्ट दिनुपर्छ। कि तिमीलाई पठायो हाम्रो नाम आएन भन्नु हुँदैन। र समष्टिको खुसी सभासदको खुसीले यो नामहरू दियो त्यसो पनि भन्नु हुँदैन। हामीले गाउँघरमा गएर समष्टिमा है त्यसो खालको कुरा पनि गर्नु हुँदैन। जो जो को नाम दिएको छ र आज हाम्रो गुरुआमाले पनि त्यही एउटा रेजिस्टर मेन्टेन गरेर जानुहुन्छ र त्यसमा हामी खुसी हुनुपर्छ। र एउटा कुरो म यहाँ गुरुआमाहरू हुनुहुन्छ, हामी गोरुबथान 43, 44, 45 छौँ, तर कतिपल्ट भयो सब डिभिजनमा गठन भयो, हामीले नारीहरूको नाम दियौँ अनि सेन्ट्रलमा पनि दियौँ, तर सुचारू रूपले हामीले काम नपाएर हो कि काम गर्नु नजानेको हो कि त्यो चाहिँ हामीलाई एकदमै उयो दुःख लागिरहेछ। र रिपोर्ट के आयो है, मिटिङमा गएर के भन्यो भन्ने खालकोहरू हामीलाई पनि प्रशंसा हुन्छ। जाने दिदी हामी जाँदैछौँ र सबै तिनैवटा उयसबाट हुन्छ। सेन्ट्रल कमिटीमा आज मिटिङ छ अनि जानुपर्छ अरे दिदी भन्ने हुन्छ, ठिकै छ, भ्याउने जानु नि है, अब उनीहरूलाई हौसला दिनु पऱ्यो। तर फेरि गठन नाम दिनुपर्छ अरे भन्छ, अब प्रमोसन।
सब डिभिजन आउनु पर्यो, सब डिभिजनदेखि त समष्टिमा आउनु पर्यो नि त। समष्टिदेखि चाहिँ शाखा प्रशाखामा हामीले त्यहाँ पनि त हाम्रो सङ्गठन छ होइन, त्यहाँको पनि त दिदीबहिनी छ, उनीहरू समष्टिमा आउनु सकेन। अनि हामीले त त्यो रिपोर्ट त हाम्रो सङ्गठनभित्रको समष्टिभित्रको त लिएर शाखामा जानु पर्यो, शाखामा रिपोर्टहरू दिनु पर्यो, त्यहाँको दिदीबहिनीहरूलाई भन्नु पर्यो। तर यस्तो अहिलेसम्म भएको छैन कि हामीले काम गर्नु नसकेको हो कि के हो, म त यो के बुझ्नु सकेको छुइनँ। आज क्लियर रूपले हाम्रो म्याडमले यो विषयमा चाहिँ राम्रोसँगले अब आज हामीलाई बुझाइदिनुहोस् र कसरी काम गर्नुपर्ने, के गर्नुपर्ने है। खालि इलेक्सनको बेलामा मात्रै नारी दिदीबहिनी त्यो चाहिँ नभन्नुहोस् होइन, अरू बेला पनि हामीलाई काम गर्नु चाहिँ मौका दिनुहोस् होइन। थुप्रै कुरो छ नि, नारीहरूले नसक्ने के छ र अरू होइन, थुप्रै कामहरू छ नारी दिदीबहिनीहरूले गर्नु। एजुकेसन भएको, अहिले त एजुकेसन भएको हाम्रो दिदीबहिनीहरू छ। हामी पो लो कम्ती कम्ती पढ्यो, त्यति अहिले घर गृहस्थीले बोझोहरू भयो र पनि भ्याइ नभ्याइ भए पनि आउँछौँ, पार्टीलाई एउटा साथ दिनु माया लाग्छ नि। हामीले पनि एउटा सानो बच्चा हुर्काएर यत्रो ठुलो बनाएको छौँ होइन, त्यस्तै हामीलाई यो पार्टी त्यस्तै लाग्छ, हाम्रो छोराछोरी जस्तो सम्झेर हामी माया लाग्छ। जेसुकै गरौँ पार्टीको ठुल्ठुलो नेतृत्वले, तर दुखी छैनौँ हामी, र पनि हामी बोलाएको ठाउँमा आउँछौँ, आन्दोलन गर भन्दा पनि जान्छौँ। हामीलाई कुनै उयो त्यस्तो प्रभावै छैन, चाहे मरौँ चाहे बाँचौँ त्यसको उयो छैन। नारीहरू चाहिँ त्यस्तो छ क्या, एकजुट भएर चाहिँ अगाडि बढ्नु चाहिँ हामी के घेराउ, थाना घेराउ, डर छैन हामीलाई, जेसुकै डरै छैन हामीलाई। अगुवाई छँदैछ दाजुहरू, के को डर हो, भरे फेरि खेप्यो भने कुद्नु पनि सक्दैन, चाहिँ फेरि बस्नु पनि सक्छ। त्यस्तो परिस्थितिमा हामीले यो पार्टीहरू जन्माएर है आज यहाँसम्म आएको छौँ र आज हाम्रो दिदीबहिनीहरू धेरै आशा, ठुलो आशा बोकेर आएको छौँ र तपाईँहरूले पनि राम्रोसँगले गरिदिनुहोस्, हामीले पनि राम्रोसँगले समष्टिदेखि सेन्ट्रलसम्म हात बलियो बनाइदिनु पाऊँ भनी आज यो मेरो वक्तव्य।